हजुर, म चाहिँ प्रज्वल राईको आमा हो है, जो चाहिँ प्रज्वल राईलाई चाहिँ के अरे आर्म्स केसमा अहिले एउटा फसाएर चाहिँ पुलिस कस्टडीमा राखेको छ 8 दिनको रिमान्डमा। अनि यो चाहिँ म के भन्न चाहन्छु भने है, यो जुन बुलेट बिनाको पिस्तोल थियो है, मेरो छोराको पासमा पुलिसले उयो बरामद गर्यो। यो चाहिँ त्यसकोमा चाहिँ कहाँबाट आयो र कसले दियो है, अनि किन दियो, यो चाहिँ है पुलिस प्रशासन, कालिम्पोङ पुलिस प्रशासन है, म्याडम डिएमलाई पनि म अपिल गर्छु है, यसको चाहिँ राम्रोसँग तपाईँहरूले इन्भेस्टिगेसन गरिदिनुहोस् होइन। के अरे अब एउटा मतलब केटिभी बाइक चाहिँ अरू है एसके लाइभ, म डाइरेक्ट नाम तोकेरै भन्दैछु, अर्को यो के रङ्गु भन्ने यिनीहरूले एउटा दोषी जस्तो बनाएर चाहिँ एउटा अनुहारलाई ब्लर नगरिकन चाहिँ मिडियामा देखाएको छ होइन। अब ऊ त दोषी त भएको छैन नि त, एउटा इन्भेस्टिगेसन मात्रै हुँदैछ। यहाँनिर खुल्ले आम है उयो गरेर गोली पड्काएर हिँड्नेहरूको त यस्तो ठुलो अनुहार देखाएर यस्तो उयो गरेर मिडियामा ल्याउँदैन भनेपछि तपाईँहरूलाई चाहिँ कसले अधिकार दियो अनुहार देखाएर चाहिँ यसरी मिडियामा देखाउने? ठिकै हो त, सबैको एउटा कमेन्ट गर्नेहरूको पनि भन्ने अधिकार छ, तर तपाईँहरूले पनि जानी बुझिकन नभनिदिनुहोस् यो पक्कै दोषी हो, यसलाई सजाय हुनुपर्छ भन्ने तपाईँहरूले नगर्नुहोस्। यसको पछाडि कसको हात छ, कसले यसलाई अराउँदैछ, त्यो चाहिँ तपाईँहरूले इन्भेस्टिगेसन गर्नु लगाउनुहोस् न। तपाईँहरूले त्यो राम्रो कुरोहरू कमेन्टमा लेख्नुहोस् न। किन यसलाई चाहिँ नाना भातीको कुरा लिएर सजाय हुनुपर्छ? सजाय गर्नु नगर्नु त कानुनले गर्छ नि त होइन, कानुनले गर्छ, कानुन छ नि त। तपाईँहरूले त राम्रो कुराहरू गर्नुहोस् न यहाँनिर। अब उसको जिउमा के अरे एउटा 4-5 दिन अगाडिदेखि उसले पिस्तोल बोकेर बजारमा हिँड्दै थियो, अनि पुलिस प्रशासनले चाहिँ ऊमाथि नजर राखेको थियो अरे भनेर भन्दैछ। ऊ त बाउसँग ड्युटी जाँदै गरेको मान्छे हो, 3-4 बजीसम्म त बाउसँग थियो, अनि 2 घन्टाभित्रमा चाहिँ उसले 9 माइल नजिकमा चाहिँ उसले कहाँबाट चाहिँ त्यो पिस्तोल पायो र कसले चाहिँ उसलाई पुलिसलाई इन्फर्म गर्यो, के कारण? उसलाई त यो त सरासरी उसलाई फसाएको छ नि त यसमा त। अनि भन्न चाहन्छु होइन, मेरो छोरा प्रज्वल चाहिँ यस्तो हो है, के अरे त्यसले चाहिँ कसैलाई पनि फसाउँदैन, त्यसको पछाडि जोसुकै होस् जेसुकै होस् जसले पनि त्यसलाई गरेको होस्, उसले जे पनि दोष आफैलाई नै लिन्छ, पहिलादेखि नै उही फसिने काम गर्छ। लडाइँ झगडा जे पनि भयो भने पनि ऊ आफै नै फसिने काम गरेको छ, आफै नै साथीभाइको उसको जो पनि छ पछाडिबाट उसले कसैलाई भन्दैन। त्यसैले चाहिँ म यहाँबाट अपिल गर्छु है, पुलिस प्रशासनहरूलाई पनि अपिल गर्छु है, जनताले पनि सपोर्ट गरिदिनुहोस्। के अरे यसको पछाडि यसलाई यो बुलेट बिनाको पिस्तोल बोकेर हिँड्नु कसले लाउँदैछ, कसले दियो, यो पिस्तोल कसको हो, त्यहाँसम्म पुग्ने चाहिँ पुलिस प्रशासनले गरिदिनुहोस् है र न्याय दिनुहोस्। अनि हामी चाहिँ एकदमै अब पीडित छौँ यसमा होइन। अब मेरो छोरालाई यस्तो फसायो होइन, भोलिको दिनमा अर्कोलाई पनि त फसाउनु सक्छ होइन। अहिले मेरो छोरालाई यसरी फसायो, तर यस्तो हतियारहरू दिएर बोक्नु लाएर यस्तो युवकहरूलाई, युवा अहिलेको बेकारी युवाहरूलाई यसरी हतियारहरू दिएर यसरी हिँड्नु लाउने कोही न कोही त हुन्छ नि त। र म चाहिँ यही भन्न चाहन्छु है, राम्रोसँग इन्भेस्टिगेसन गरिदिनुहोस् तपाईँहरूले होइन।
तपाईँको छोरा के गर्थ्यो?
मेरो छोरा त केही पनि गर्थेन, बाउसँग अहिले ऊ आफ्नो हाम्रो आफ्नो एउटा व्यवसाय छ, त्यसमा ऊ आउँदै थियो।
स्कुल पढ्थेन?
स्कुलहरू पढिसकेर पनि ऊ के अरे ऊ त 27 वर्ष पुगिसकेको हो, एउटा उसको नानी छ सानो घरमा, बिहा गरेको छ।
बिहा गरेको हो?
अनि अहिले बाउसँगै उसले काम गर्दै थियो, बाउको अफिसमा गर्दै थियो। अनि 4-5 दिन अगाडिदेखि चाहिँ पिस्तोल बोकेर हिँड्दै थियो भनेर चाहिँ कसले चाहिँ इन्फर्म गर्यो? इन्फर्मर चाहिँ को हो?
त्यो चाहिँ कहाँ भनिएको छ?
त्यो चाहिँ एउटा सोसियल मिडियामा लेखेको छ, त्यो उयसमा लेखेको छ, यो एसके लाइभ हो कि या के रङ के हो लेखेको छ त्यहाँनिर। के अरे अनि उनीहरूलाई चाहिँ के अरे यो अनुहारसहित देखाउने चाहिँ कसले चाहिँ अधिकार दियो? के थानाले दिएको हो अधिकार? म यो पनि भन्न चाहन्छु। यहाँनिर यस्तो ठुल्ठुलो क्राइमहरू हुन्छ, के हुन्छ, कस्तो कस्तो भइरहेको छ, उनीहरूको अनुहार देखाउँदैन त। तर यसमा त दोषी पनि त ठहरिएको छैन, उसलाई दोषी पनि त भनिएको छैन, उसको त इन्भेस्टिगेसन चल्दैछ। यो चाहिँ पुलिस प्रशासनलाई पनि थाहा छ कि यो पिस्तोल त उसको होइन नै भनेर थाहा छ नि त। तर उसको मुखबाट चाहिँ बक्नुको लागि नै त हो नि त उसलाई रिमान्डमा राखेको, होइन? अन्त भनेपछि उसलाई चाहिँ दोषी बना यो फेसबुकतिर यो सोसियल मिडियाहरूले फैलाउने चाहिँ कसले चाहिँ तपाईँहरूलाई अधिकार दियो? के पुलिस प्रशासनले दियो तपाईँहरूलाई? म यही भन्न चाहन्छु। अनि मेरो छोराको लागि चाहिँ तपाईँहरूले न्याय दिनुहोस्, पुलिस प्रशासनले राम्रोभन्दा राम्रो इन्भेस्टिगेसन गरिदिनुहोस् अनि त्योहरूलाई चाहिँ एक्सन लिनुहोस् तपाईँहरूले चाँडोभन्दा चाँडो। तपाईँहरू नडराउनुहोस्, यिनीहरूको यो यसको पछाडि को छ तपाईँलाई थाहा हुन्छ। त्यो 9 mm को पिस्तोल भन्दैछ, त्यो कसको हो के हो त्यो त तपाईँहरूले इन्भेस्टिगेसन गर्नु सक्नुपर्छ। चाँडोभन्दा चाँडो गरिदिनुहोस् अनि न्याय दिनुहोस्, तपाईँहरूले त्यसलाई पनि एक्सन लिनुहोस्। म यही भन्न चाहन्छु।